कवि छवी रमण सिलवालको जुठो थाल शीर्षकको कविता। बाले खाना खाइसकेपछि त्यो थालमा आमाले खाना पस्केर कपाकप खानुहुन्थ्यो। म सोध्थे, आमा त्यो जुठो थालमा किन खानुहुन्छ? फिस्सा हाँसेर टारिदिनुहुन्थ्यो आमा। निरक्षर मेरी आमालाई हजुरआमाले जे गर्नुभयो त्यसैको निरन्तरता मात्र थाहा थियो र त आमाका लागि त्यो जुठो थाल त्यति नै प्यारो थियो। मैले बालाई सोधेँ, बा तपाईँको जुठो थालमा किन आमाले भात खानुहुन्छ? मैले बालाई सोधेँ, बा तपाईँको जुठो थालमा किन आमाले भात खानुहुन्छ? बा अलिक रसिक हुनुहुन्थ्यो। बा अलिक रसिक हुनुहुन्थ्यो र भन्नुभयो, जुठो थालमा खाएपछि माया बढ्छ नि त। बाल सुलभ मेरो दिमागमा पनि कति कुरा आएका होलान्। बाल सुलभ मेरो दिमागमा पनि कति कुरा आएका होलान्। मैले फेरि फ्याट्ट बालाई सोधिहालेँ, बा आमालाई मात्र तपाईँको माया लाग्ने हो कि तपाईँलाई पनि आमाको माया लाग्छ? बाले पनि फ्याट्ट जवाफ दिनुभयो, मलाई तेरी आमाको माया नलागेको भए तिमीहरू हुन्थ्यौ र? मैले कुरो बुझिनँ। मैले कुरो बुझिनँ र बुझ्ने कोसिस पनि गरिनँ। बरु अर्को प्रश्न सोधे बालाई, अनि बा त्यसो भए तपाईँले किन आमाको जुठो थालमा खाना नखाएको त? बाले रिसाएको भावमा झर्किँदै भन्नुभयो। बाले रिसाएको भावमा झर्किँदै भन्नुभयो, हरे कस्तो कुरा गर्छ यो, आइमाईको जुठो पनि लोग्ने मान्छेले खान्छन्? म निशब्द भएँ। म निशब्द भएँ, चुपचाप बाको अनुहार हेरिरहेँ। अहिले हामीले बा आमाको त्यो परम्परा तोडेका छौँ। अहिले हामीले बा आमाको त्यो परम्परा तोडेका छौँ र त हामी दोहोरो प्रेम होस् भन्नाका खातिर, र त हामी दोहोरो प्रेम होस् भन्नाका खातिर एउटै थालमा सँगै खान्छौँ। धन्यवाद।